तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब।
नमस्कार, म मदन सापकोटाको तर्फबाट एउटा गजल रचना गरी वाचन गर्ने प्रयास गरेको छु। अन्तिमसम्म सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। गजल यस प्रकार रहेको छ। नसम्झौँ सम्झाइहाल्छ यस्तै रहेछ जिन्दगानी, नसम्झौँ सम्झाइहाल्छ यस्तै रहेछ जिन्दगानी, पुराना चोटहरू सोत फराल्छ यस्तै रहेछ जिन्दगानी, पुराना चोटहरू सोत फराल्छ यस्तै रहेछ जिन्दगानी, नसम्झौँ सम्झाइहाल्छ यस्तै रहेछ जिन्दगानी, पुराना चोटहरू सोत फराल्छ यस्तै रहेछ जिन्दगानी। अनायास युद्ध भइदिन्छ, अनायास युद्ध भइदिन्छ कर्म र भाग्यको बीचमा, अनायास युद्ध भइदिन्छ कर्म र भाग्यको बीचमा, चट्टान जस्तै भएको मन पगाल्छ यस्तै रहेछ जिन्दगानी, चट्टान जस्तै भएको मन पगाल्छ यस्तै रहेछ जिन्दगानी, पुराना चोटहरू सोत फराल्छ यस्तै रहेछ जिन्दगानी। उज्यालो साथ छोडिदिन्छ, उज्यालो साथ छोडिदिन्छ अन्धकार फैलिन्छ आसपासमा, उज्यालो साथ छोडिदिन्छ अन्धकार फैलिन्छ आसपासमा, अँध्यारोले घाउको पाप्रा निकाल्छ यस्तै रहेछ जिन्दगानी, अँध्यारोले घाउको पाप्रा निकाल्छ यस्तै रहेछ जिन्दगानी, पुराना चोटहरू सोत फराल्छ यस्तै रहेछ जिन्दगानी। समयले सजाय दिँदैछ, समयले सजाय दिँदैछ मौनतामा लुकेर जिन्दगीलाई, समयले सजाय दिँदैछ मौनतामा लुकेर जिन्दगीलाई, निर्लज्ज भई मौनता नै पिर बाल्छ यस्तै रहेछ जिन्दगानी, निर्लज्ज भई मौनता नै पिर बाल्छ यस्तै रहेछ जिन्दगानी, पुराना चोटहरू सोत फराल्छ यस्तै रहेछ जिन्दगानी। अब अन्तिम शेर। थकित आत्मा कदम चाल्दैछ शान्तिको क्षेत्र खोजी, थकित आत्मा कदम चाल्दैछ शान्तिको क्षेत्र खोजी, थकित आत्मा कदम चाल्दैछ शान्तिको क्षेत्र खोजी, मिलेमा घाउ आँसुले नै टाल्छ यस्तै रहेछ जिन्दगानी, मिलेमा घाउ आँसुले नै टाल्छ यस्तै रहेछ जिन्दगानी, नसम्झौँ सम्झाइहाल्छ यस्तै रहेछ जिन्दगानी, पुराना चोटहरू सोत फराल्छ यस्तै रहेछ जिन्दगानी, पुराना चोटहरू सोत फराल्छ यस्तै रहेछ जिन्दगानी। गजल अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। हाम्रो भेट अर्को सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट छुट्टिन्छु। म मदन सापकोटा, नमस्कार।